सरको शुभ नाम र पद त के पो हुन्छ सर?
हजुर, म Deepak Raj Awasthi sir, SP Deepak Raj Awasthi.
Sir, मलाई यो वर्षको अस्ति साउन 1 गतेदेखि यता र अघिल्लो आर्थिक वर्षको जम्मा यो साइबर क्राइम सम्बन्धीको चाहिँ त्यहाँ कति उजुरी पऱ्यो भनेर खासमा?
गत आर्थिक वर्षको जम्मा चाहिँ निवेदन भनौँ न उनीहरूमा 19,730वटा परेका थिए होइन।
निवेदन। हजुर।
तीमध्ये यो फाइनेन्सियल फ्रड भनौँ न, विद्युतीय माध्यमबाट हुने यो ठगी अथवा यसको माध्यम प्रयोग गरेर हुने चाहिँ 4,112वटा थिए।
हजुर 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 हजुर
यो आर्थिक वर्षमा 81-82मा यो भदौ 5 आजसम्म 779 परेका रहेछन्।
हजुर।
भनेपछि एकदमै बढ्ने छ, यसमा एकदमै छ, बढिरहेछ केसेसहरू एकदमै इन्क्रिजिङ नम्बरमा छ सर।
अनि सर, यो किन एकदम बढिरहेछ? हामीले कन्ट्रोल गर्न अलिकति त्यति सकिराखेको स्थिति छैन, यसको कारण के हुन सक्ला?
हजुरलाई के लाग्छ सर, प्रहरीले नै सबै कन्ट्रोल गर्न त सक्ने होइन सर यो, होइन सर?
हो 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 हजुर हो।
अब एउटैले त होइन यो गर्ने। अब यो के कारणले भइरहेछ भने प्रलोभनमा परिरहेछन्। प्रलोभनलाई कसरी कन्ट्रोल गर्ने सर, होइन?
अनि ती
प्रलोभनमा परिरहेछन् मान्छेहरू सबभन्दा बढी, होइन? स्क्याममा घरघरी बसी पैसा कमाउनु पर्ने छ, दोगुना गर्नुपर्ने छ, होइन? केही मेहनत नगरी पैसा आउँछ भन्ने सोच छ, होइन?
हजुर।
अनि लगानी लगाउँदैछन्, इन्भेस्टमेन्ट स्क्यामहरू सबभन्दा बढी छ। अब यसलाई के गर्ने? अब एवारनेस त प्रहरीले गरिरहेछ, अनुसन्धान गर्ने हो, ल इन्फोर्समेन्ट गर्ने हो सर प्रहरीले। अब त्योभन्दा अरू कति गर्ने सर, के गर्ने? अब समस्या भइरहेछ। अब राज्यको दायित्व छ कि अरू निकायहरूको छ कि एवारनेस फैलाउने हो कि
ए सर, अनि हामीलाई नि यो घटना कन्ट्रोल गर्न के साइबर यो ब्युरोमा चाहिँ अलिकति प्रहरी दरबन्दी कम भइराखेको हो कि अलिक काम नभ्याइराखेको हो कि कस्तो स्थिति?
होइन? यसले होइन सर, भइसकेपछि गर्नु हो, त्यो पनि छँदैछ त्यो पार्ट त, त्यो त अब एक्जिक्युसनको पार्ट भयो। निवेदन आइसकेपछि अनुसन्धान गरेर चाँडो न्याय दिने कुरामा यहाँले भनेको कुरा साँचो हुने भयो सर।
हजुर।
तर यहाँ त बढिरहेछ कि, अब यसलाई कसले रोक्ने? प्रिभेन्टिभ रोक्नु पऱ्यो कि, हुनै नदिनु पऱ्यो कि यसलाई कसरी
पक्राउ कति पऱ्यो सर अहिलेसम्म गत आबमा?
पक्राउ हामीले लास्टमा चाहिँ 25वटा मुद्दा कस्तो हुन्छ भने
हजुर
ठगीमा पक्राउ भन्दा पनि अदालतले पनि के भनेको छ भने भर्सक चाहिँ पीडितलाई चाहिँ पैसा रिटर्न भयो भने न्याय हुन्छ, त्यो न्याय दिने हिसाबले हेर्छ कि पैसा रिटर्न गराउने हिसाबले हेर्छ।
हजुर हजुर
अनि चाहिँ तारिकमा चाहिँ उनीहरूलाई छोडिदिन्छ यदि पैसा रिटर्न गरिदियो भने, अनि मुद्दाको फर्चोर पछि हुन्छ कि।
हजुर
यसको हदम्याद 1 वर्षसम्मको हुन्छ अनुसन्धान गर्ने, 1 वर्षसम्म अनुसार।
हजुर
तर मेन कल्प्रिट चाहिँ पाउनु गाह्रो हुन्छ यहाँ, जुनले चाहिँ यो रेकेट चलाइरहेको हुन्छ स्क्यामहरू, त्यो विभिन्न कारणले गर्दा त्यहाँसम्म पुग्न गाह्रो छ
हजुर। ठगी भएको रकम मध्ये गत आबमा कति प्रतिशत जति चाहिँ रिटर्न हुन सक्यो सर?
है। रिटर्न भन्नाले एमाउन्ट छैन, तर मैले 1797 केस लास्टमा चाहिँ लास्ट इयर सल्भ भएको 4112 मध्ये
ए त्यत्रो चाहिँ रिटर्न भयो।
त्यत्रो रिटर्न भयो, त्यत्रोलाई न्याय पायो भन्नु पऱ्यो, त्यत्रो एप्लिकेसनमा क्लोज गरिहाल्ने है।
अब अनि ब्याङ्क खाताहरू चाहिँ सबैको क्लोज भयो सर? जुन जुन खातामा गएको थियो त्यो पैसा गएको खाताहरू सबै क्लोज भयो?
त्यो त अनुसन्धान क्रममा सुरुमै रिक्वेस्ट पठाइन्छ क्लोजका लागि, होइन?
हजुर
क्लोजको लागि रिक्वेस्ट पठाइन्छ। अब कतिमा चाहिँ क्लोज भएपछि चाहिँ सम्पर्कमा आउँछन्, होइन?
हजुर
त्यो बिचका कोही पीडित पनि हुन्छन्, कोही सम्पर्कमै आउँदैनन्, तिनीहरूलाई आइडेन्टिफाई गर्नै गाह्रो हुन्छ, पत्ता लगाउनै गाह्रो हुन्छ त्यो मान्छेहरू।
हजुर हजुर
समस्या छ, कसैको खाता डुप्लिकेट हुन्छ, होइन?
हजुर
एउटाको खाता हुन्छ अर्कोले प्रयोग गरेको हुन्छ, धेरै समस्याहरू छन्। त्यसरी चाहिँ भइरहेको हुन्छ सर यो चाहिँ, होइन? तर मेन प्रक्रिया त्यही छ र नेपाली खाता प्रयोग भए हुनाले त्यही खाताबाट जुन भिक्टिम हो उनीहरू पनि फेरि कोही कमिसन खाएर आफ्नो खाता प्रयोग गर्न दिया हुन्छ, कोही प्रलोभनमा परेको हुन्छ त्यो खाता प्रयोग गर्न दिने पनि। अब धेरै समस्या छ।
हजुर।
त्यसैले आफ्नो खाता अरूलाई प्रयोग गर्न दिनु भएन, उनीहरूले दिएको छ, मोबाइल ब्याङ्किङै दिएको छ, सबै एटिएमै इन्डिया पठाएको छ, धेरै समस्या छ, होइन?
अनि
त्यसैले गाह्रो छ यो कुराहरू।
गाह्रो त भन्दा नि एकै किसिमको भाषा प्रयोग भएको छ सर। सुरुमा हेलो भनेको छ, हजुर के छ, छोटो भाषा प्रयोग गर्ने, एकै किसिमको भाषा प्रयोग हुन्छ सुरु सुरुमा चाहिँ यसरी।
मैले त्यो केस सबै हेरेको छैन सर डिटेलमा, यहाँ अनुसन्धान अधिकृत हुन्छन्, होइन?
हजुर हजुर
जे भए पनि मलाई के थाहा छ भने यहाँ प्रलोभनमा परेका छन्, इन्भेस्टमेन्ट स्किममा छन्, रोमान्स स्किममा छन्, होइन सर?
हजुर।
अनि यहाँ लट्री स्किम भनेर त्यसरी ठगिएका छन्, लट्री परेको छ, यस्तो आयो पैसा, होइन? र हजुरले भने जस्तो आफन्तको गऱ्यो, ह्याक गर्यो, त्यसरी पैसा माग्यो। अब यो त एक्चुअली भेरिफाई गर्नु पऱ्यो नि त पैसा दिने मान्छेले।
सर, यसमा एआईको प्रयोग कतिको गरेको अनुसन्धानले के देखाउँछ
यसमा एआई छैन, यसमा एआई छैन, ठगीमा एआई छैन।
सर? हाम्रो यो साइबर ब्युरोको कार्यालय चाहिँ कहिले स्थापना भएको हो?
यो 2075 साल, 75 साल, हजुर सर,
75 साल हुन्छ, अहिले 6 वर्ष भयो। पहिलो दोस्रो तेस्रो गर्दै अहिले छैटौँ वर्षसम्ममा केसहरू चाहिँ प्रति वर्ष बढ्दै गएको हो सर।
प्रति वर्ष बढ्दै गएको छ, प्रति वर्ष
पहिलो वर्ष कति जति थियो केस सर?
357, 75 सालमा
357 थियो त्यति बेला। जब साइबर ब्युरोको अफिस स्थापना भयो तब 19,000 लगभग।
19,730 अहिले चाहिँ।
357 75 सालमा थियो, जेठ 27 गते भयो के अरे स्थापना।
हजुर।
त्यतिखेर चाहिँ 357 त्यो आर्थिक वर्षमा 75-76मा।
साइबर ब्युरोको कार्यालयको चाहिँ प्रगति कति प्रतिशत हो भन्ने अनुमान गर्नुहुन्छ सरले यस्तो अवस्थामा सर?
प्रगति भन्नाले सर
साइबर जुन क्राइम छ नि यसलाई रोक्ने कुरामा चाहिँ कति प्रतिशत प्रगति गर्यो भन्न मिल्छ यस्तोमा?
यो सरले धेरै टाइम लिनुभयो र कम्प्लिकेटेड क्वेसन सोध्नुभयो सर, मैले के गर्ने हो, प्रत्यक्ष भेट भएर झन् राम्रो हुने रहेछ, यो फोनमा फेरि कति कुरा गर्नु सर। यस्तो छ हेर्नुहोस्, अब यो कसरी भन्नुहुन्छ तपाईँ प्रोग्रेस होइन?
हजुर
अब एक्जिक्युसन गरेको हामीले 19,730 मध्ये हामीले चाहिँ 75% क्लोज गरेका छौँ।
हजुर
त्यो निवेदनहरू धेरै प्रकारका एप्लिकेसनहरू आउँछन् होइन।
हजुर हजुर।
103वटा मुद्दा चलाएका छौँ, यसमा लगभग 100 प्लस 103 त हुने भयो, त्योभन्दा बढी चाहिँ पक्राउ परेका छन्, थुनामा गएका छन्, कोही धेरै छुटेका छन्। अब कसरी भनौँ म हजुरलाई अब होइन? लास्ट इयर 79मा 127वटा मुद्दा थिए, धेरै कुराहरू छन्। अब यो कसरी भनौँ सर, प्रोग्रेस बढ्या पनि छन् केसहरू होइन, टेक्नोलोजी अनुसार त्यो भयो सर। त्यसो गर्नुहोस् न, हजुरलाई केही डिटेल चाहिए हाम्रो इमेल गर्नुहोस्, आफ्नो आइडेन्टिटी दिनुहोस्, के के चाहियो तपाईँलाई डाटा इमेलमा पठाइदिन्छ नि। सबै कुरा गर्नु अलिक गाह्रो भयो मलाई।
यो कति अप्ठ्यारो भइरहेछ, प्रत्येक दिन एकदम क्राइम बढिरहेको छ, अपराधी पत्ता लाग्छ। यसलाई नियमन गर्ने कुनै पनि कार्यालय यस नेपालमै नभएको, जस्तै फेसबुकको नभएको, टिकटकको नभएको यस्तो खाले छ नि सर, यसको लागि चाहिँ के पहल भइरहेछ, के बुझ्नु भएको छ यहाँले?
होइन, हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ नेपाल सरकारलाई होइन, हुनुपर्छ।
हजुर
त्यसैले टिकटक पनि बन्द भयो हो, इभन टिकटक खुल्दैछ भन्दैछौँ, उहाँहरूलाई पनि प्रस्ताव राखेका छौँ हामीले, 8वटा बुँदा प्रस्ताव राखेका छौँ।
हजुर
तपाईँले भने जस्तै कर्पोरेट अफिसहरू हुनुपर्ने, डेटा टाइममा दिनुपर्ने, यस्ता यस्ता यावत कुराहरू छन् होइन।
हजुर।
सबै सामाजिक सञ्जालको त्यस्तै छ हालत, सबै टाइममा आउँदैन, त्यसले गर्दा पनि हो होइन अप्ठ्यारो भएको।
गृह मन्त्रालयलाई साइबर ब्युरोले कति पटक पत्राचार गरेको छ सर, यो नियमन गर्ने निकाय नेपालमा हुन पर्यो भनेर त्यस्तो केही प्रयास भएको छ?
डेटा नआएपछि धेरैचोटि मिटिङ भएको छ। यो खासमा यसमा हाम्रो डिआइजी सर बस्नुहुन्छ, म जाँदिनँ त्यस्तो कुराहरूमा, मन्त्रालयको कुरामा, तर धेरै कुरा प्लेटफर्ममा उठेको छ, सबैलाई थाहा छ।
हजुर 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 हजुर
यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालय पनि छ हाम्रो होइन, उहाँबाट पनि हो यस्ता इनिसिएसनहरू हुने होइन।
हजुर हजुर
त्यहाँ छ हाम्रो एनटिए छ, आइएसपीहरू छन्, धेरै छ हाम्रो यो साइबर सिक्युरिटीमा काम गर्ने होइन।
हजुर।
सबैको रोल हो, नेपाल प्रहरीको मात्र रोल होइन कि है।
यो गृह मन्त्रालयले कान खसाएर बस्नुमा हजुरको भनाइ के रहन्छ सर?
होइन होइन, त्यस्तो होइन। हामीले अब तालुक कार्यालय हो, हामीले रिपोर्टिङ च्यानल त्यहीँबाट गर्ने हो, उहाँले चाहिँ फेरि अर्को मन्त्रालयलाई गर्नुहुन्छ होइन।
हजुर
त्यस्ता यस्ता कुराहरू छन्।
हजुर। भनेपछि एकातिरबाट पत्राचार गर्ने, अर्कोतिर यसो बैठक बस्ने, यतिकै गर्ने, यसलाई चाहिँ ढ्याक्क नियमन निकाय चाहिँ यहाँ नेपालमै राख्नुपर्छ भन्ने कुरामा ठोस निर्णय गरेर चाहिँ स्थापना गरी नहाल्ने, अपराध बढिरहोस् भन्ने किसिमको एक किसिमको
होइन, हामीले भन्दैमा पनि फेरि उसले मान्नु पर्यो, कुरा यस्तो भयो, हामीले भन्दैमा पनि उसले खोलिदिनु पर्यो, फेरि समस्या त्यो हो होइन।
हजुर
ब्लक गर्दाखेरि तपाईँहरूले भन्नुहुन्छ फेरि फ्रिडम अफ स्पिचलाई रोक्यो भनेर भन्नुहुन्छ, फेरि समस्या छ होइन।
हजुर।
अब त्यस्तो आवाज पनि आउँछ फेरि सामाजिक सञ्जाललाई बन्द गर्ने बित्तिकै।
शून्य अपराध बनाउनलाई चाहिँ कस्तो खालको पहल कदमी लियो भने चाहिँ गर्न सकिएला भन्ने सरलाई के लाग्छ साइबर ब्युरोसँग?
मेरो व्यक्तिगत विचारमा यदि ठगीकै केसमा मात्रै हेर्ने हो भने सबभन्दा पहिले आफू सचेत हौँ हामी।
हजुर हजुर
एकचोटि भेरिफाई गरौँ, पैसा दिनुभन्दा अगाडि मेरो पैसा कहाँ गइरहेछ, के गइरहेछ, हो कि होइन भेरिफाई गर्नु पऱ्यो होइन।
हजुर
साँच्चै यस्तो इन्भेस्टमेन्ट हामीले केही कम नगरी के अरे चिट्ठा अप्लाई नगरी चिट्ठा पर्छ र भने मेरो पर्दै पर्दैन, सोच्नु पऱ्यो होइन।
हजुर।
सानो कम लगानी लगाएर म डब्बर कमाउँछु र घर घर बसिकन त्यस्तो पनि पोसिबल छ र?
यहाँ त यस्तो भयो सर, हिजो ठिक छ, हिजो अस्तिको घटनामा के भयो भने मेरो विश्वासिलो दाजु जस्तो मान्छे आफ्नै घर परिवारको बुवा जस्तो मान्छेले ठक्क फोन गर्नुहुन्छ, हजुर त्यहाँ भाइ नानी बाबु तिमीलाई चाहिँ यस्तो मैले चाहिँ पठाइदिएको छु, एउटा कोड आउँछ होला, त्यो कोड चाहिँ यसो गरिदेऊ है भनेको हुन्छ।
एकचोटि आफैलाई क्वेसन गर्नुपर्ने भयो होइन।
तर त्यो बाबु अथवा दाजु के हो, उसको चाहिँ आइडी बिहानै ह्याक भएको हुन्छ, 8 बजे ह्याक भएको हुन्छ, 9 बजे चाहिँ त्यसरी फोन आइहाल्छ क्या। ह्याकरहरू त्यति सक्रिय छन्।
त्यही त, अब यसमा कसको गल्ती भन्नुहुन्छ ल तपाईँलाई क्वेसन गरेँ मैले, कसको गल्ती हो ल भन्नुहोस् यसमा।
यो चाहिँ मान्छे पक्राउ नगर्नु, भड्डाभड्डी चाहिँ कोचेर अनुसन्धान नगर्नु, अनि यो चाहिँ केही न केही के प्रहरी अनुसन्धानकै अलिकति कमजोरी हो कि?
होइन नि, यसरी होइन नि त। अनुसन्धान हामीलाई त डेटा आउन गाह्रो छैन, अनुसन्धान त्यत्रो सजिलो छ र भने मान्छे आइडेन्टिफाई गर्न त्यत्रो सजिलो छ र छैन नि।
त्यही त।
त्यो छुट्टै कुरा, पछि बसेर कुरा गरौँला तपाईँसँग।
हजुर।
सबभन्दा पहिले कहाँ चलाउने मान्छेले सचेत हुनु पर्यो, त्यो कोड किन दिनु पर्यो त? फेसबुक चलाउन नजानेर चलाउने हो भने
अनि सोझा सिधा नि थुप्रै छ नि, यही सोझा सिधालाई नै ठग्ने हो।
हो त सर। त्यो भएर त्यो एवारनेस दिनु पर्यो, कसको रोल हो एवारनेस दिने होइन?
हजुर।
चलाउने मान्छेले पनि बुझ्नु पर्यो। हामीसँग के छ भने आइफोन मार्केटमा आउने बित्तिकै यहाँ पुगिहाल्छ नयाँ मोडल, तर आइफोनको फिचरहरू थाहा छैन, चलाउन जानेको छैन, इमेल खोल्न जानेको छैन, आइफोन चलाएर हुन्छ त? त्यसरी पनि भएन नि त, त्यो पनि गल्ती छ नि त।
त्यो भएर आफ्नो हैसियत अनुसार आफूले चलाउनु पऱ्यो, टेक्नोलोजी पनि प्रयोग गर्नु पऱ्यो। यहाँ त समस्या त्यो आफैले सचेत हुनुपर्ने बेला भयो। गभर्मेन्टले गर्ने रोल पनि हो, गभर्मेन्टको पनि रोल छ होइन, नभएको होइन, सबैको रोल छ, तर त्यो कुरामा आफू पनि सचेत हुनु पऱ्यो।
भनेपछि नयाँ फोन ल्याउन पनि सजगता अपनाउनु पर्ने देखिन्छ सरकारले भने नियमन गर्ने निकाय पनि यहाँ स्थापना गर्नु अनिवार्य देखिन्छ।
मेरो भनाइको अर्थ कस्तो हो भने नयाँ फोन आउने बित्तिकै त्यसमा फिचरहरू कति छन्, एउटा सामाजिक सञ्जाल चलायो भने त्यसका फिचरहरू के छन् त, प्राइभेसीका सेटिङहरू के छन् त, त्यो एप्लाई गर्ने कि डिफल्ट रूपमा चलाउने होइन, फ्रेन्डहरू जताततैलाई बनाउने कि नचाहिने लिङ्कमा क्लिक गर्ने कि, यो कुराहरू त अलिक सचेत हुनु पऱ्यो भन्नु खोजे मात्रै हो।
हजुर। हजुर।
अनि जति पनि गल्ती भएको छ नि युजरको एवारनेसको कमीले भएको छ कि। हामी चाहिँ 8 वर्षको बच्चाको पनि फेसबुक खोलिदिन्छौँ, 80 वर्षको वृद्धको पनि फेसबुक खोलिदिन्छौँ, अनि कहाँबाट अनि कसले मोनिटर गर्ने त्यसलाई, समस्या छ नि त। हो, यस्ता कुराहरू।